बाल दिवसको अवसरमा आउनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनी, शिक्षक भाइ बहिनी, यस कार्यक्रमका नगर बाल सञ्जालका अध्यक्ष अथवा वडा बाल सञ्जाल अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष महोदय, यस वडाका वडा सदस्यज्यू, कार्यपालिका सदस्यज्यू, वडाका कर्मचारी साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षकहरू, विद्यार्थीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 6 को तर्फबाट हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। बालबालिका बहिनी भाइ बहिनीलाई पनि थोरै ध्यान दिएर यता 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 अलिकति म थोरै कुरा बोल्छु, धेरै बोल्न चाहन्न किनकि कार्यक्रम लामो भइसकेको छ। जुन आज 6 नम्बर वडाको प्राङ्गणमा यो आज हाम्रो यो बालबालिका सम्बन्धी अथवा 60औं बाल दिवसको कार्यक्रम भइरहेछ। अलिकति लामो कार्यक्रम भएको तपाईँलाई लाग्यो होला, हामीले प्राविधिक कारणले कतिपय कुराहरू पनि तलमाथि भए। अब आउने दिनहरूमा ती कार्यक्रमहरू गर्दाखेरि हामीले अलिकति ध्यान दिनुपर्ने रहेछ, किनकि हाम्रा बालबालिका भाइ बहिनीहरूले देखाएको सबैको सम्मानजनक कार्यक्रमहरू हामीले यहाँ बालबालिकाको प्रस्तुति हेऱ्यौँ, तपाईँको नेवारी नाच हेऱ्यौँ, धर्म संस्कृति सबैलाई बचाएर भाइ बहिनीहरूले आफ्नो नाच प्रस्तुत गर्नुभयो। लाखे नाच भनेको नेवारी नाच हो। त्यो नेवारी नाचमा पक्कै पनि नेवारी मात्रै दिदी बहिनी हुनुहुन्छ होला, त्यो नाचलाई सबैजनाले सम्मान गर्नुभएको छ। किनकि हामीले विद्यालयमा अब पढाइरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा शिक्षा दिन जरुरी छ। हामीले जसरी अहिले बालबालिका बहिनीले नाच्नुभयो यहाँ, सबैको धर्म उत्तिकै छ, सबैको धर्म सम्मान गर्नुपर्छ। कुनै जात भात छैन, हामी मात्रै नेपाली हौँ भन्ने एउटा जुन हाम्रो तपाईँको आज बालिका बहिनीले नाचेर देखाउनु भएको छ। यहाँ हामीले हाम्रो संस्कृतिलाई बचाएर, हाम्रो चार जात 36 वर्णको फुलबारीलाई बचाएर हाम्रा बालबालिका नै भोलिका भविष्यका कर्णधार हुन् भन्ने हामीले देखाउनु पर्नेछ। किनकि अलिकति हाम्रो मुलुकमा अलिकति जातीय हिसाबले पनि गइरहेछ, हामी त्यो हिसाबले कहिल्यै पनि राम्रो हुँदैन। किनकि हामी मिलेर बसेका एउटा कुनै पनि वृक्षमा एउटै मात्रै चराचुरुङ्गी बसेको राम्रो हुँदैन। त्यसै कारणले धेरै चराचुरुङ्गी बसेर मिलेर बसेको मात्रै त्यो वृक्ष राम्रो हुन्छ, त्यो रुख राम्रो हुन्छ। त्यसै कारणले हाम्रा बालबालिकाहरू भोलिका यो देशका कर्णधार हुन्, यो देशलाई हाँक्न सक्ने यिनै बालबालिकाको अनुहार भोलि हामी वृद्ध हुँदा देख्छौँ कि यिनै बालबालिका आज मैले जसरी बोलिरहेको छु त्यसरी नै यी बालबालिकाले हरेक ठाउँमा प्रस्तुति दिँदाखेरि हामीलाई गर्व लागोस्। हाम्रा बालबालिकाहरू कुनै पनि बालबालिका दुर्व्यसनमा नफस्छन्। वडा स्थानीय सरकारले बालबालिकाको हक हितमा गर्ने कुराहरू कुनै पनि कुराहरू कन्जुसाइ गर्दैन। बालबालिकाको भविष्यको लागि हरदम हर रात हर पल बालबालिकाको सुरक्षाको लागि, बालबालिका शिक्षाको लागि, खेलकुदको लागि प्रत्येक दिन, प्रत्येक घण्टा, प्रत्येक पल बालबालिकाले आफैले पनि आएर वडा कार्यालयमा खेलकुदका सामग्रीहरू स्कुलको माध्यमबाट अथवा कुनै पनि क्लबको माध्यमबाट खेलकुदको सामग्रीहरू लगेर आफ्ना दुर्व्यसनमा फसेका साथीहरू छन् भने ती साथीहरू यस्तो यस्तो बाटोमा हिँडिरहेका छन् भनेर पनि हामीलाई जानकारी दिएर आफ्नो भन्न सक्ने अभिभावकलाई अथवा कोटिला प्रतिलाका काका काकी दाजुभाइ कसैलाई भनेर मेरो साथी यस्तो कुलतमा फसेछ, यसलाई सुधार्नुपर्छ भन्ने आजका बालबालिकाले त्यो सोचे भने पक्कै पनि हाम्रो वडा, हाम्रो नगर दुर्व्यसनी मुक्त हुन्छ। हरेक बालबालिकाले एउटा फर्स्ट विद्यार्थी र सेकेन्ड विद्यार्थीले सँगै बसेको बेन्चमा बसेको बालबालिकाले मसँग हिँड्ने साथी पनि मसँग म जस्तै होस् भन्ने चाहना राख्नुपर्छ। किनकि एउटा राम्रो हुँदा हुँदै अर्को नराम्रो हुँदैन समाजमा। त्यस कारणले यो 60औं बाल दिवस आज हामीले हाम्रो बाल दिवस 29 गते हो, हामीले अगाडि नै कार्यक्रम गर्नुपर्ने भएकोले आज हामीले 60औं बाल दिवस मनायौँ यो प्राङ्गणमा। अब आउने 82 सालमा हामीले मनाउँदाखेरि थोरै मात्रै कार्यक्रम राख्नुपर्नेछ। त्यो कार्यक्रम हामीले